दर्शकवृन्द, यी बिग्रिएको सडक र सर्वसाधारणले खेपिएका हैरानी देख्दा लाग्छ यो कतै दुर्गम क्षेत्रको सडक हो। दृश्य हेर्दा त यो हाम्रो देशको राजधानी काठमाडौँका सडकका दृश्य हो भन्न लाजै लाग्दो अवस्था छ, तर यो दृश्य हाम्रै राजधानीको हो। 2068 मंसिरदेखि सडक चौडा र फराकिलो बनाउने भन्दै सरकारले थालेको सडक विस्तार अभियान अन्तर्गत जुन उत्साहका साथ सडक वरपरका संरचना भत्काइयो, त्यही उत्साहमा पुनर्निर्माण समयमै हुन नसक्दा देशकै साख र चिनारीको रूपमा रहेको राजधानीको बेहाल भएको छ। यति बेला काठमाडौँका अधिकांश सडक रोपाइँ गर्न तयार पारिएका खेत जस्तै देखिन्छन्। सडक यात्रुले खेप्नुपर्ने शास्ति त बेग्लै कुरा।
अब यो काठमाडौँको बानेश्वर जस्तो मुटु जस्तो ठाउँमा चाहिँ अत्यधिक जनसङ्ख्या भएको र चाहिँ विभिन्न अफिस कार्यालयहरू भएको ठाउँमा चाहिँ यस्तो दुःख चाहिँ भइरहेको छ मान्छेलाई। र चाहिँ यहाँ यातायातको पनि सुविधा चाहिँ राम्रो हुन सकेको छैन, मान्छे एकजना सिङ्गल हिँड्नै सकेको छैन। यो कमजोरी चाहिँ सरकार र ठेकदार दुवैको हुन जान्छ।
यस्तो बेलामा राज्यले कुनै निकायले सुन्दैन, सडकको डिजी यहाँ आउँदैन, ठेकदारले खालि अब यो समस्या छ, बिजुलीको समस्या छ, टेलिफोनको समस्या छ, पानी परिरहेको छ भनेर मात्रै भनिरहेको छ।
हिलाम्मे सडक, साना ठूला खाडल र सडकमा थुपारिएको निर्माण सामग्रीले उपत्यकाका सडकलाई कुरूप त बनाएको छ नै, घाम लाग्दा धुलो र वर्षामा हिलाम्मे सडक राजधानीवासीको नियति जस्तै बनेको छ। दिक्क भएर उनीहरूले सडक छिटो बनाऊ भन्ने याचना गरिरहेका छन्।
यो माने कन्स्ट्रक्सन भइदिएपछि हेर्न यात्रुहरूलाई सजिलो पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ के।
यो बाटोको प्रकृतिलाई चाहिँ चाँडो बनाउनु पर्यो। यसलाई चाहिँ हामीलाई खतम पार्यो, यसले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ बर्बाद गर्ने भयो।
मनसुन सुरु भएपछि सडकको अवस्था के हुन्छ भन्ने जान्दा जान्दै मनसुन अघि नसकिने गरी थालिएको सडक विस्तार अभियान कति अदूरदर्शी थियो भन्ने कुरा सडक प्रयोगकर्ताले मात्र अनुभव गर्न सक्छन्। सडक निर्माणको ठेक्का पाएका ठेकदार र सडक विस्तार गर्ने सरकारी निकायसँग लाचार जवाफ बाहेक केही छैन।
हामीले चाहे जस्तो आज भत्कियो आज नै बन्न सक्ने चाहिँ अवस्था रहेन। सडकमा आफ्नै जटिलताहरू छन्। पहिलो कुरा त सडकभित्र भएका पूर्वाधारहरू जीर्ण अवस्थामा छन्। ती पूर्वाधारहरूले पनि हामीलाई काम गर्न असहज वातावरण बनाएको छ।
त्यो विभिन्न अवरोधहरू छन्, त्यो अवरोधहरू पन्छाउँदै जाँदाखेरि प्रोग्रेस ढिलो भएको यसलाई मैले स्वीकार्छु। र त्यसका अलावा एक दुई ठाउँमा कन्ट्र्याक्टरकै क्यापेसिटीको कारणले पनि क्यापेबल नभएर अथवा अन्य कारण पनि होला, त्यो कारणले पनि उनीहरूले पनि केही ढिलो भएको हुनाले अलिक ढिलाइ देखिएकै छ।
18 महिना अघि फराकिलो सडक सहित राजधानीलाई सुन्दर बनाउने भन्दै सरकारले करिब 1500 किलोमिटर सडक विस्तार गर्ने अभियान थालेको थियो। तर अहिलेसम्म केवल करिब 200 किलोमिटर सडक मात्र विस्तारका लागि भत्काइएको छ भने 18 किलोमिटर सडक मात्रै पुनर्निर्माण भएको छ। सडक विस्तार र निर्माणका लागि 3.5 अर्ब भन्दा बढी खर्च भइसकेको छ। सडक कहिलेसम्म निर्माण भइसक्ने हो अझै अन्यल कायमै छ। तर त्यो अन्यलको वास्तविक पीडित भने घाम लागेको समयमा धुलो र पानी पर्दा हिँडडुल गर्ने सडक प्रयोगकर्ता बनेका छन्। विकासका काममा दूरदर्शिता अपनाउन नसके पनि सडक प्रयोगकर्ताको यो शास्तितर्फ सरकारवालाको ध्यान पुगोस्। आइभी न्युज टेलिभिजनका लागि क्यामेरामा सानो बाबु महर्जनको साथमा नवीन ढुङ्गाना र विष्णु खड्काको रिपोर्ट।